कार्यक्रमका सञ्चालक हाम्रा सक्रिय युवा नेता भाइलाई र यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका नेता संघीयवादी नेता श्रद्धेय कुमार लिङ्गदेन मिरागज्यू र यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका पार्टीका उपाध्यक्षज्यूहरू र प्रान्तीय सचिवज्यूहरू र केन्द्रीय सचिवज्यूहरू र यस कार्यक्रमलाई अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू र हाम्रा राष्ट्रिय गायक राज लाबुङज्यू र the voice of kid फाइनलिस्टका बाल गायिका रुक्सना लिम्बुज्यू र यस प्रदेश 1 को क को अधिवेशन पहिलो प्रथम क्षेत्रीय अधिवेशन सफल पार्दिन हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधि परिपक्षज्यू र यस सिनाम क्षेत्र र विभिन्न पालिकाबाट उपस्थित हुनुभएका यस सिनाम क्षेत्रवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी प्रमुखज्यू, सुरक्षाकर्मीज्यू र सञ्चारकर्मीज्यूहरू लगायतका सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सामाजिक विकास राज्य मन्त्री र सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको तर्फबाट स्वीकार्नुहोस्। सेवा र सङ्घीय अभिवादन। जय लिम्बुवान। मेरो घाँटी अलिक समस्या छ, त्यही भनेर अलिक भइरहेछ। र आज यो हाम्रो पार्टीको ताप्लेजुङ जिल्ला क्षेत्र नम्बर 1 को हाम्रो क्षेत्रीय अधिवेशन र यस सिनाम तेल्लोक उच्च माविको प्राङ्गणमा भएको छ र यो क्षेत्र चाहिँ श्रीजङ्गा गाउँपालिका एरियामा भएको छ। यो ऐतिहासिक स्थल हो। यो ठाउँमा म ताप्लेजुङवासी भएर पनि आजको कार्यक्रमसहित म दुई पटक यहाँ उपस्थित भएको छु। एकदमै ऐतिहासिक थलो हो। सिङ्गो यो लिम्बुवानवासीको एउटा गौरवान्वित स्थान हो, जुन हामी श्रीजङ्गाको नामले सम्झिँदै हामी भित्र मनमुटुदेखि नै गदगद भएर आउँछ। धरानमा त्यो धरानको तिनकुनेमा राखेको छ नि एउटा मूर्ति तिरैतिरले हानेर, त्यसको धेरै ठुलो एउटा महत्त्व र इतिहास छ। आज वहीँ हाम्रा श्रीजङ्गा जुन हाम्रा विभूतिको जन्मस्थान जन्मेको ठाउँमा हामीले यो आज कार्यक्रम गर्न सफल भएका छौँ र यस कार्यक्रम जुन तयार गर्नुभयो सम्पूर्ण आयोजक समितिलाई पनि हार्दिक हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँ जन्मिनुभएका यहाँमाथि उहाँ जन्मिनुभएको ओडार छ, हाम्रो को को कसले देख्नु भएको छैन, गएर एकपटक दर्शन गर्नुहोला। मैले त पहिला हेरेको छु, त्यो हेर्दा पनि आफूलाई कस्तो एउटा अनुभव, छुट्टै अनुभव हुन्छ। र धेरै हाम्रा मित्रहरूले विभिन्न राजनीतिक विचारका कुराहरू, विभिन्न लिम्बुवानको मुद्दाको बारेमा धेरै कुराहरू उठाइसक्नुभयो र म त्यस्तो धेरै कुरा राख्न त चाहन्न, तर पनि 1 नम्बर प्रदेशमा हिजो प्रतिनिधि सभा हुँदै अहिले प्रदेश सभामा पाँच दलीय गठबन्धनको प्रतिनिधित्व गर्दै हाम्रो पार्टी पनि त्यहाँ पुगेको छ। तर निकै गम्भीर छ। पाँच पार्टी एकता, त्यो एकतामा भएको कुन गठबन्धन, गठबन्धनमा भएका ती राजनीतिक दलहरूका सोच चेतना, ठुलोले सानोलाई पेल्ने, ठुलोले सानोलाई नगन्ने जर्जर छ। त्यो पीडा म भोग्नेलाई मात्रै थाहा छ। तर पनि हामी त एउटा सङ्घीय अस्तित्ववादी भएको हुनाले सबैको सम्मान गर्ने, सबैलाई एउटा अस्तित्वसहित एउटा सम्मान गर्ने जुन राजनीतिक संस्कार कल्चरबाट हामी हुर्केर आएको हुनाले हामीले सम्मान गर्छौँ।
हामीले नेपाली काङ्ग्रेसलाई पनि धेरै सहयोग गरेका छौँ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी, नेपाल एकीकृत माओवादी केन्द्र, सबै पार्टीहरूलाई लिम्बुवानले धेरै सहयोग गर्दै आएको छ। तर हामीले पनि उहाँहरूले कति सहयोग गर्छ गर्दैन भन्ने त्यो गठबन्धनको सरकारमा बस्दाखेरि त्यो अनुभव मसँग धेरै छ कि आज 13वटा मन्त्रीमा एउटा राज्य मन्त्री थपेर 14वटा मन्त्रालय छ। तर त्यो 14वटा मन्त्रालयमा गठबन्धनको सरकारको तर्फबाट प्रतिनिधित्व गर्दाखेरि एउटा महिला मन्त्री बनाउन सक्दैन। कि महिलालाई हेर्ने दृष्टिकोणमा फरक हुन सक्छ कि सानो पार्टीलाई हेपेर नपत्याएको हुन सक्छ। त्यो मेरो यो तपाईहरुलाई यहाँ जानकारी मात्रै गराएको हो। र त्यसैले गर्दाखेरि देश सङ्घीयतामा गएकै छैन। हामीले देश सङ्घीयतामा जानुपर्छ भनेर करिब करिब 17-18 वर्षको हाम्रो आन्दोलन, लिम्बुवान आन्दोलनले उठाएको दुःख सुख गएको छ। तर सङ्घीयतामा गए पनि सङ्घीयताको व्यवहारहरू देखिँदैन त्यहाँ। अब सङ्घीयतामा गएर हामी जम्मा 93 जनप्रतिनिधिहरू छौँ त्यहाँ। तर त्यो 93 जनप्रतिनिधिहरूलाई पालिकाहरूले पत्याउँदैन, किनभने त्यो जनप्रतिनिधिहरूले प्रतिहरूलाई छुट्याउने बजेट चाहिँ समानुपातिकलाई 50 लाख र प्रत्यक्षलाई 1 करोड। र यो पालिकाको अध्यक्षलाई सोध्नुहोस् त उहाँहरूले बजेट कति खेलाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो भनेको के हो भने सिँगै केन्द्रीकृत एकात्मक संरचना चाहिँ जिउँदैछ, केन्द्रीकृत शासन पद्धतिमा परिवर्तन छैन। त्यसले गर्दा हामी जति उफ्रे पनि जति कराए पनि हेर्नुहोस् त 54वटा विधेयकहरू आइसकेको छ प्रदेशमा, तर कानुन बनिन सकेको छैन। आज प्रदेश प्रहरी ऐन बनिन सकेको छैन। धेरैवटा यस्तो कानुनहरू बन्नु सकेको छैन। किन सकेको छैन भन्दा माथि केन्द्रले अल्झाइदिन्छ, केन्द्रमा पहिला बनिनुपर्छ अनि तल भन्छ। सङ्घीयता भनेको के हो? अधिकार दिने होइन, होइन पावर सेयरिङ होइन, अधिकार बाँडफाँड हो नि त। तर त्यसले गर्दाखेरि त्यो कुराहरू नबुझ्दाखेरि त्यो कुरामा आज सबै नेताहरू, मन्त्रीहरू, सांसदहरू त्यो चिन्तनमा छैनन्। र तपाईहरुले अब प्रश्न गर्नुहोस्, ताप्लेजुङ जिल्लाका मन्त्री, ताप्लेजुङ जिल्लाका सांसदहरूले लिम्बुवान भूमिको लागि के काम गर्नुभयो भनेर सोध्नुहोस् न। सांसदमा के बोल्नुभयो भनेर सोध्नुहोस्। लिम्बुवानको भाषाको लागि के गर्नुभयो? लिम्बुवान भाषा उत्थानको लागि एक शब्द बोल्नुभयो कि भएन माननीयज्यू, मन्त्रीज्यू भन्नुहोला। किनभने फेरि पनि चुनाव हुँदैछ नि यहाँ, स्थानीय चुनाव लुट्नु आउँदैछन् क्या। म त तपाईँको छोरा हुँ, तपाईँको भतिज हुँ, म त थेबे हुँ, म त माबो हुँ, यो सबै भन्दै आउँदैछन्। अनि भोट दिनुहुन्छ, माथि गएर फेरि उनीहरूका गुरुबाबुले टुप्पीमा हल्लाएर खबरदार त्यस्तो कुरा बोल्यो भने राजीनामा देऊ। फेरि पनि उनीहरू यसो तर उ गरिन्छ क्या, छक्क पर्छन्। यस्तो खालको नेताहरूलाई फेरि पनि तपाईँहरूले झुक्किएर भोट दिएर पठाउँदाखेरि त्यसको परिणाम के हो भन्दाखेरि यो अवस्थाभन्दा पनि तल गुज्रेर जाने अवस्था हाम्रो आउँछ, पुरपुरोमा हात लाएर बस्ने दिन आउँछ। त्यसले गर्दा अब आउँदो चुनावमा हेर्नुहोस्, सानो पार्टीहरूलाई मैले यी जोड्न खोजेको, सानो पार्टीहरूलाई चुनाव चिन्ह दिएको छैन स्थानीय चुनावमा जाँदा। सानो पार्टीको के विचार हुँदैन, सानो पार्टीको सिद्धान्त हुँदैन, सानो पार्टीको घोषणापत्र हुँदैन, सानो पार्टीको दर्शन हुँदैन, किन त्यसो गर्छ त भनेदेखि त्यो सोच चेतना जुन त्यो संरचना छ नि, त्यो उनीहरूको बिचको नियत त्यो खराब छ। त्यो खराब पार्टीलाई कति पाल्ने हो जनताहरूले? त्यो खराब पार्टीलाई कति हुर्काएर बस्ने हो जनताहरूले? किन लोभिनुहुन्छ? बाटो पुल बनाउँदैमा हो त? यदि बाटो बनाउँदै हो भने हेर्नुहोस् त, हामी आउँदाखेरि बाटो चिल्लो थियो। त्यो बाटो के उनीहरूको गोजीको पैसाले बनाएको हो? उनीहरूको बाउको सम्पत्ति बेचेर बनाएको हो? होइन नि। तपाईँ हामीले एउटा चप्पल किनेको, टोपी किनेको, कर ट्याक्स जम्मा भएर बनाएको बाटो हो त्यो, उनीहरूको अंश बेचेर बनाएको होइन। यो कुरामा क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि अब श्रीजङ्गा पालिकामा यो तेल्लोक उच्च माविको प्राङ्गणमा आएर बोलिरहँदाखेरि त्यो गणेश चोकदेखि यो तेल्लोकसम्मको आउने मार्गलाई म श्रीजङ्गा मार्ग भनेर म प्रदेश सरकारको नीति तथा कार्यक्रममा लाउने मेरो कोसिस हुनेछ। सिलजङ्गा मार्ग भनेर म लाउने त्यो कोसिस गर्नेछु। यहाँका नेता मन्त्रीहरू के गर्छन्? यो देशमा महिलाहरू अन्यायमा परेका छन्, सानसानो बालिकाहरू लुटिएको छ, बलात्कार भएको छ। महिला तथा बालबालिकाको विधेयक निर्माण गरौँ न, कानुन बनाउन हौ मन्त्रीज्यूहरू भन्यो भने हाँस्छन् क्या। महिलाहरू बालबालिकाको कानुन बनाउनलाई विधेयक ल्याउँ भनेर हाँस्छन्। स्थिति यस्तो छ। तपाईँहरूलाई रियल घटना भनिदिएको हो क्या, मैले भोगेको नै तपाईँहरूले भोगेको हो भनेर त मैले जानकारी गराएको। म त प्रत्यक्षदर्शी छु नि। त्यसले गर्दा म गठबन्धनको सरकारमा बसे पनि म आफ्नो अडान, आफ्नो विचार, आफ्नो मुद्दाभन्दा बाहिर जान सक्दिनँ म। त्यसैले गर्दाखेरि आज तपाईँहरू सामु यो कुरा राख्न आइपुग्यो। अब नामाकरणको सवालहरू यहाँ आइरहेको छ। लिम्बुवान भनेको म धेरै पर जान्न, हिजो तपाईँहरूले प्रत्यक्ष आँखाले दिएको कुरा मात्रै गर्छु। 62-63 को जनआन्दोलनले दिएको लिम्बुवानमा 18 दिने बन्द ठप्प भएर जुन सात दलीय गठबन्धनसँग 5 बुँदे सहमति गरेको थियो, त्यो आन्दोलनको मेन्डेट हो लिम्बुवान 1 नम्बर प्रदेशमा अरुण पूर्व लिम्बुवान हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको थियौँ। पछि मानेन। त्यही सात दलीय गठबन्धन हुने नेताहरू चाहिँ आज प्रत्येक प्रदेशमा मुख्यमन्त्रीहरू छन्, प्रत्येक प्रदेशमा हैन मन्त्रीहरू बनेको छन्, प्रधानमन्त्रीहरू छन्, त्यहीको फेरि फेरि सेरोफेरोमा छन्। र आज उहाँहरूलाई यो कुरा भन्दाखेरि साम्प्रदायिक कुरा गर्नुहुन्छ, लिम्बुवानको कुरा गर्नु हुँदैन भन्छ। लिम्बुवानको सारा स्रोत चाहिँ उनीहरूले लिइरहेको छ, फेरि कर ट्याक्सहरू खाइरहेको छ। लिम्बुवानले एउटा घरको धुरी कर पनि तिरेर बुझाइरहेको छ, त्यो सम्झिँदैन। र म भन्छु त्यो त्यसैको त्यही आन्दोलनले, त्यही 5 दलीय गठबन्धन 7 दलीय गठबन्धनसँग गरेको सम्झौताको त्यो 5 बुँदे सहमतिकोले अनुमोदन गरेको हो क्या? 1 नम्बर प्रदेश उनीहरूले लेख्यो नि त 14 जिल्लालाई, बोल्दैन। तर 14 जिल्ला चाहिँ त्यसले अनुमोदन गरेको हो, आन्दोलनले अनुमोदन गरिसकेको कुरा हो त्यो 1 नम्बर प्रदेश 14 जिल्ला। नभए त 9 जिल्ला पनि राख्थ्यो होला नि त, किन 14 जिल्ला लाग्यो? लिम्बुवान किराँत होइन त? त्यसले गर्दा यो कुरालाई कहीँ कतै कसैले पनि काट्न सक्दैन, यसको विकल्पमा जानै सकिँदैन। त्यसले गर्दा 1 नम्बर प्रदेशको नाम व्यवहारिक छ, ऐतिहासिक छ, यो कुरा अकाट्य छ। यो ऐतिहासिकताको आधारमा हामीले तथ्यगत भएको हुनाले हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च, सङ्घीय लिम्बुवान मञ्चले जोरदारको साथ नथाकुन्जेल नगलुन्जेल एक थोपो रगत नसुकुन्जेलसम्म हामी निरन्तर आवाज उठाइरहन्छौँ, जब लिम्बुवान प्राप्त नहुन्जेलसम्म। लिम्बुवान भाषा आयोगले दिएको छ। 1 नम्बर प्रदेशमा भाषा आयोगहरूले मैथिली र लिम्बुवान भाषाको चाहिँ कामकाजीको रूपमा कार्यान्वयन हुनुपर्छ भनेर दिएको छ। तर त्यहाँ ठाडो कान लाउँदैन है लिम्बूकै छोराहरू, क्याबिनेटमा पनि धेरै छन् लिम्बूका छोराहरू, प्रदेशमा पनि धेरै छन्। तर यो 1 नम्बर प्रदेशमा लिम्बू भाषा कामकाजीको रूपमा मान्यता हुनुपर्छ भनेर विधेयक ल्याउँदैछौँ। त्यो हाम्रो पहल हुँदैछ, विशेष मेरो पहल हुँदैछ। त्यो कामकाजीको भाषा मात्रै भयो भने सिर्जङ्गा थेबेको एउटा अझै अझै जिउँदो शिर ठाडो हुनेछ भन्ने पनि म उद्घोष गर्न चाहन्छु। र संविधानले दिएको 33% आज किन यी पुरुषहरूले लिनु मान्दैन? अहिले यो सरकारमा बस्ने पुरुषहरू भनेको पञ्चायती कालमा मैले एउटा नलेखेको इतिहास राधाकृष्ण मैनालीले लेखेको कि पढेको थिएँ, त्यहाँ लेखेको छ क्या। त्यति बेला पञ्चायतको दमनले गुहुघारीमा लटपटेर हिँडेकाहरू पञ्चायतले रोडमा कुटेर पुलिसहरूले दमन गरेर लाठी लगाएर घिसारेर 10 मिटर पर घिसारेका ती दर्दनाक कथाहरू मैले पढेको छु, त्यहाँ धेरै छ। त्यो हेर्दाखेरि आङजिरिङ्ग हुन्छ, मलाई पनि कस्तो आँसु आउँछ, मानवता त हो नि फेरि। र त्यसले गर्दाखेरि त्यो भोगेका पुरुषहरू, 10 वर्ष जनयुद्ध लडेका पुरुषहरू होइन, काङ्ग्रेसहरू हामी यो देशका अभिभावक हौँ भन्छ, तर उसको हृदय त देखेको छौँ नि हामीले, फेरि चित्त देखेको छौँ, मन देखेको छौँ, कति घमण्ड, दम्भ, अहङ्कार होइन, त्यस्ताले भरिपूर्ण भएका यी सबै प्रदेशहरूमा बसेका जुन शासकहरूले लेखेका त्यो माथि संविधानमा लेखेको कुरा किन लागू गर्दैन? र सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको अवधारणामा पढ्नुहोस्, हेर्नुहोस्, यो 77 जिल्लामा सिडिओ कतिवटा महिला छ? हामी 50 हाम्रो मूल मुद्दा हो, 33% ग्यारेन्टी गर्छौँ। यो 1 नम्बर प्रदेश सिङ्गो रानी भन्सारमा कतिवटा महिला हाकिम छ? उता मेची नगरमा कति हाकिम छ महिला? महिला कर्मचारी कति छन्? जहाँ धेरै धेरै पैसा कमाउने ठाउँमा महिलाहरू राख्दैनन्। खै उद्योगपति महिलाहरू कति छन् त? किन त्यो खालको नीति निर्माण गर्दैनन् त? त्यो संयन्त्र किन निर्माण गर्दैनन्? मान्दैन। किन? महिला भएको कारणले। तर सबै थोक महिलाको चाहिँ चाहिन्छ है सहयोग। फेरि महिला केमा कमी छ? महिला सगरमाथा चढेको छैन कि? महिला अन्तरिक्ष याममा पुगेको छैन कि? महिलाले जेट कुदाएको छैन कि? महिलाले नगरेको काम के छ? पुरुषभन्दा 10 गुणा अगाडि बढेर काम गरेको छ महिला। अन्तिममा गएर ती महिलालाई फेरि के भन्छन्? असक्षम, भरोसा मान्दैन। तर त्यही महिलाले चाहिँ गरेर देखाएको छ, इमान्दार छ। अब यो देशमा धेरै महिलाहरू, धेरै प्रदेशमा महिलाहरू अर्थमन्त्री बन्नुपर्छ भन्ने हाम्रो जोरदार एउटा माग हो। महिलाहरू अर्थमन्त्री बन्यो भने यो देशमा कहीँ पनि भ्रष्टाचार हुँदैन। रोडहरू हेर्नुहोस्, पुलहरू हेर्नुहोस्, भत्किँदैन पुलहरू, रोडहरू कहीँ पनि आधी गल्छे हुँदैन, 6 महिनामा पात्रो उकिँदैन, चिल्लो हुन्छ। महिलाहरू त्यति इमान्दार छन्, त्यति वफादार छन्, त्यति विश्वासिलो छन्। त्यसले गर्दा यो 33% यो राज्यले, म पनि छन् त त्यही छु, मैले मेरो हातमा केही चाबी छैन, तर बन्नुपर्छ, पुरा 33% लागू गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र अब म धेरै बोल्दिनँ, हाम्रो सिङ्गो पार्टी अध्यक्षज्यू हुनुहुन्छ, यहाँ समय पनि धेरै छैन। र मैले सक्दा मेरो विचारमा एउटा आएको छ, बालबालिका महिलासँग मन्त्रीसँगै हुने एउटा कार्यक्रम म निर्णय गर्छु, नीति तथा कार्यक्रम ल्याउँछु, त्यो अभियानको रूपमा म चाल्छु। अब महिला बालबालिकासँगै मन्त्री भनेर म अगाडि बढ्ने मेरो कोसिस छ। त्यसको लागि सबै सम्पूर्ण दिदीबहिनीहरूले पनि साथ दिनुहोस् भन्ने हार्दिक आग्रह गर्दै र समयको पाबन्दीले धेरै कुरा राख्न सकिनँ। र जुन यो हाम्रो ताप्लेजुङ जिल्लाको 1 नम्बर क्षेत्रको अधिवेशन, प्रथम अधिवेशन हुँदैछ, जुन यो अधिवेशन एकदमै सभ्य र भव्यताको साथ सम्पन्न गर्नुहोस्। एकदम देश हाँक्ने, एकदम समानुपातिक समावेशी सिद्धान्तलाई अगाडि बढाउने, समानुपातिक प्रतिनिधित्वलाई अगाडि बढाउने एउटा सोचको साथ सक्षम लिडर चयन गर्नुहोस्, सबैलाई समावेश गरेर अगाडि बढ्नुहोस्। र लिम्बुवानले उठाएको मुद्दा कहिले पनि जातिवादी होइन। समानुपातिक प्रतिनिधित्व भनेको बुझ्नुहोस्, जसको 10 लाख छ उसले 10वटा सिट पाउनुपर्छ, बाहुनको 10 लाख छ भने 10 सिट पाउनु पर्यो बाहुनले, दलितको 5वटा सिट छ भने 5वटा पाउनु पर्यो, लिम्बूको 3 लाख छ भने 3टा, 4 लाख छ भने 4वटा सिट पाउनुपर्छ भनेको हो। त्यो सबै मिलेर बसौँ है भनेको। आज त्यो सिंहदरबारमा 10वटा कुर्सीमा हामीलाई पनि एउटा देऊ न भनेको, के त्यो सबै भत्काउ भनेको हो? त्यसले गर्दा यो सबै यहाँका विभिन्न कोही पनि जातिहरू तर्सिनु पर्दैन। हामी जति यति खुल्ला उदार माया हाम्रो हृदय भएको पार्टी छैन पनि। हामी आफै यहाँ हेर्नुहोस्, हाम्रो समावेशी यहाँ अतिथिहरू हामी बसेको छौँ, हाम्रो सम्मान छ, सबै हाम्रो काम व्यवहार पनि त्यस्तै सम्मानका साथ समावेशीका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा राख्दै जुन आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो थोरै शुभकामना मन्तव्यलाई यही अन्त गर्छु। धन्यवाद। जय लिम्बुवान।